बाटो पनि
थाम्ने बस्न सघाउने छ नि त।
निकै अप्ठ्यारो छ। साथीहरू माछा मार्दैछ। यो चाहिँ यति बेला हामी कुडीमा आइपुगेका छौँ। माथि साथीहरू माछा मार्दैछ। यो चाहिँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, यति बेला चाहिँ हामी यो मोरङ र इलामको सिमानामा बग्दै गरेको यो तल चाहिँ बग्रा खोला भन्छ, यहाँ चाहिँ नुनसरी र यो भन्दा माथि चाहिँ लावा खोला भन्छ। र यो ठ्याक्कै यो एरियालाई चाहिँ कुइनेटार माथि कुँडी पनि भनेर चिनिन्छ। यो अत्यन्तै पत्थरै पत्थर चट्टानले बनेको पहाड यो देब्रेतर्फ देख्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ कि पत्थरै पत्थर, एकदमै चट्टानै चट्टान, अनौठो। यो चाहिँ एकदम पर्यटकीय क्षेत्र भनेर पनि चिनिन्छ। हेर्न सक्नुहुन्छ। योभन्दा माथि अझै पनि जति हामी माथि गइन्छ त्यति नै अब कस्तो आउँछ होला भन्ने खालको दृश्यहरू, अत्यन्तै रोचक दृश्यहरू चाहिँ हामी देख्न सकिन्छ। अत्यन्तै प्राकृतिकबाट चाहिँ रमणीय दृश्य। यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र, यो आन्तरिक पर्यटक मात्रै नभएर बाहिरी पर्यटकहरूको लागि पनि विदेशी युरोपियनहरूलाई एकदमै मनपर्ने खालको एडभेन्चर। यो चाहिँ एकदमै रक पत्थर एकदमै यस्तोतिर चढ्न रमाउनेहरूको लागि चाहिँ अत्यन्तै ऐतिहासिक थलो थाकथलो रहेको छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने दर्शकबिनहरू, मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 मधुमल्ला बजार हुँदै थोरै उत्तरतर्फ रहेको बग्रा खोला नै हो। माथि चाहिँ नुनसरी हुँदै यो चाहिँ खुँडी, कुइनेटार खुँडी भन्छ र योभन्दा माथि पहाडमा चाहिँ यही खोलालाई लावा खोला पनि भन्छ। दर्शकबिनहरू, तपाईँहरू आउन सक्नुहुन्छ। क्यामेरा, ड्रोन, अत्याधुनिक क्यामेरा लिएर आउनुभयो भने अझै यसको धेरै प्रमोट गर्न सकिन्छ दर्शकबिनहरू। सर कुदाई।
र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा।
अरे यस्तो गीत पनि खुँडीमा आएपछि गुन्जन्छ। ल
र पानी घट्टामा।
हो, समय सान्दर्भिक भौगोलिक अनुसारको गीत। अब कसरी झर्नु? चढ्नु त चढ्यो, जम्पिङ नै हो।